ऋणले थिचेको जीवनबाट कसरी मुक्ति पाउने, यी 5 उपायले तपाईको भाग्य पल्टिनेछ। आज म यस्ता 5वटा ऋण तिर्न सक्ने चमत्कारिक उपायहरू बताउँदैछु। समादरणीय श्रद्धालु भक्तजनहरू, आज हामीहरू ज्योतिष र अध्यात्म सँगसँगै जीवन बदल्ने समाधानहरू प्रस्तुत गर्दैछौँ। आजको यो भिडियो यस्तो विषयमा आधारित छ जुन करोडौं मानिसहरूको जीवनको गहिरो पीडा हो, ऋण, कर्जाको चपेटा, व्यथित मन, अशान्त घर र अनिद्रा रातहरू। तर अब ढुक्क हुनुहोस्, हामी तपाईलाई बताउनेछौँ यस्ता 5वटा चमत्कारी उपाय जसले ऋणको बोझलाई हटाउनेछ, भाग्यको ढोका खोल्नेछ र धन प्राप्तिको मार्गलाई प्रशस्त गर्नेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाई हामीहरू सबैलाई थाहा छ ऋण किन लाग्छ भनेर। आखिर ऋण किन लाग्छ त? पहिला यो विषयमा थोरै चर्चा गरौँ है त। धेरैजसो अवस्थामा ऋण लाग्नु एउटा कर्मफल हो। हामीले गरेका कामहरूको फलस्वरूप पनि ऋण लाग्छ। आर्थिक व्यवस्थापन मिलाउन सकिएन भने पनि यसले पनि के हुन्छ, ऋण लाग्छ। र कहिलेकाहीँ सबै कुरो राम्रो हुँदाहुँदै ग्रह दोषका कारणले पनि ऋण लाग्छ। र कहिलेकाहीँ अज्ञानताका कारण थाहा नभएको क्षेत्रमा लगानी गर्दा, जान्दै नजानेको क्षेत्रमा पस्दाखेरि पनि ऋण लाग्छ। ऋण लाग्ने धेरै बाटाहरू हुन्छन्। र कुण्डलीमा राहु, केतु, शनि वा चन्द्रमाको विशेष योग हुँदा ऋण टार्न चाहिँ गाह्रो हुन्छ। ऋण लागेको अवस्थामा यदि कसैको कुण्डलीमा यी ग्रहहरूको विशेष योगहरू छन्, यी ग्रहले अलिकति अप्ठ्यारो स्थिति गराएको छन्, त्यस्ता व्यक्तिले ऋण तिर्न अलि अलि अप्ठ्यारो हुन्छ। तर त्यो जीवनभरिका लागि सधैँ अप्ठ्यारो हुने होइन, किनकि जहाँ समस्या छ त्यहाँ समाधान पनि रहेको हुन्छ। समस्या छ त समाधान छ। ऋण लाग्यो भनेपछि अब त्यो तिर्नका लागि पनि केही न केही समाधान त छन्। त्यो भएको कारणले तपाईँ नआत्तिनुहोस्। मैले एउटा सानो तपाईँहरूलाई एउटा प्रसङ्ग मैले तपाईँहरूलाई सुनाउन चाहेँ। हाम्रो यहाँ काठमाडौँकै कुरा हो। हाम्रो एकजना रमेशजी हुनुहुन्थ्यो। मैले थर बताइनँ, उहाँको नाम बताउँदा केही फरक परेन, किनकि रमेश कति हुन्छन्। रमेशजी हुनुहुन्थ्यो, उहाँ एउटा ठुलो व्यवसायी मान्छे हो। उहाँको रियल इस्टेटसँग सम्बन्धित कारोबार पनि थियो, ठेकेदार भनौँ होइन। त्यस्तै गरेर चाहिँ उहाँको व्यापार व्यवसायमा 3-4 ठाउँ उहाँको चाहिँ लगानी, ठुल्ठुलो किसिमको लगानी थियो, राम्रो कमाइ पनि थियो, राम्रो कमाइ थियो। अनि एकाएक काम जताततै चाहिँ उहाँका ठप ठप हुन थाले, घाटा हुन थाल्यो, ऋण अत्यन्तै बढ्यो। अब 3-4 ठाउँ अरबौँको लगानी भएको मान्छे अलिअलि ऋण हुँदाखेरि त्यति विचार गर्नु भएन, ए यो त भइहाल्छ नि, यता नभए यताबाट हुन्छ भन्दै जानुभयो। तर ऋण हेर्दा हेर्दै अत्यन्तै बढ्यो र अब साहुहरूले फोन गर्न थाले। हिजो एक कल फोनमा 1 अरब जहाँ बनो त्यहीँ ल्याइदिने साथीहरूले अहिले 1 अरब त त्यस्तै हो, 1 करोड पनि कसैले पत्याउँदैन। 1 करोडको कुरा त त्यस्तै हो, 1 लाख पनि पत्याउँदैन। किनकि जति बेला मान्छेसँग शक्ति हुन्छ त्यति बेला नै शक्तिवालाहरूले सहयोग गर्ने हो। जब तपाईँ शक्तिले विहीन हुनुहुन्छ, शक्तिवालाहरूले तपाईँलाई कहिले समर्थन गर्दैनन्। साहुहरू कराउन थाले होइन, मान्छे चिच्याउन थाले, कराउन थाले, घरमा पनि कराउन थाले। तर उनले हिम्मत हारेनन्, ऋण लायो भनेर उनले हिम्मत हारेनन् र उनले अब मसँग कन्ट्याक्टमा रहिराखेका थिए। अनि उनले सम्पर्क गरे। सम्पर्क गरिसके पछाडि मैले उनलाई केही सल्लाहहरू दिएँ। सबभन्दा पहिला त उनी बसेको अफिस, उनको घरको चाहिँ हामीले वास्तु हेऱ्यौँ। वास्तुमा पनि केही समस्याहरू रहेछ। अनि गएर भत्काउन मिल्ने, अनि गएर त्यहाँनिर केही गर्न मिल्ने ठाउँहरू भत्काएर नयाँ संरचना बनाइयो र भत्काउनै नमिल्ने, किनकि अब काठमाडौँ जस्तो ठाउँमा चार आना जग्गा किनेर घर बनायो भने त्यही पनि भत्काउन थालियो भने त कहिले चाहिँ कसरी के हुन्छ र। त्यही भएर चाहिँ भत्काउन नमिल्ने ठाउँमा पिरामिडहरू राखेर अलिकति चाहिँ खर्च त भयो, तर पनि वास्तुको उपाय गरियो। त्यस्तै गरेर चाहिँ उहाँलाई मैले केही ज्योतिषको चाहिँ ग्रह शान्तिको ग्रह याग उहाँलाई मैले 15 दिनको एउटा अनुष्ठान गर्न पठाएँ। 15 दिनको अनुष्ठान गरियो र उहाँलाई पनि घरको वास्तु मिलाइयो, अफिसको वास्तु मिलाइयो, उहाँको ग्रह शान्ति गरियो र उहाँ स्वयंलाई पनि मैले एउटा उपाय गर्न पठाएँ।
जुन शनिबारको दिनमा चाहिँ उहाँलाई पिपलमा जल चढाउने, सँगै ढुङ्गामा चाहिँ एउटा चाहिँ ढुङ्गालाई शनिदेव मानेर तेल चढाउने र शनि मन्त्रको जप गर्ने अनि गएर शनि चालिसा पाठ गर्ने भनेर बताएँ। उहाँले आफ्नो वातावरणको ऊर्जालाई पनि ठिक गर्नुभयो, वास्तु मिलाउनु भयो, ग्रह पनि शान्ति गर्नुभयो र आफूले पनि कर्म गर्नुभयो। सबै कुराको तालमेल मिल्दै गयो, वास्तु मिलाउनु भयो। त्यसले गर्दाखेरि आम्दानीका स्रोतहरू खुल्दै गए। आज उहाँ फेरि बीचमा अब लगभग लगभग अरबौंपतिबाट रोडपति भएर कसैले पत्याउन नसक्ने स्थितिमा पुगिसकेको मान्छे फेरि चाहिँ अहिले ग्रोथको प्रक्रियामा हुनुहुन्छ। अहिले जे होस् ग्रोथ भइरहेको छ। अहिले एकैचोटि अरबौँमा फेरि त पुगिसक्नु भएको छैन, तर छिट्टै पुग्नुहुन्छ, किनकि उहाँले सबै कुराहरूलाई व्यवस्थित समयमै गर्नुभयो। यहाँनिर मैले भन्न खोजेको के हो त भन्दाखेरि तपाईँहरू ऋण लाग्यो भनेर आत्तिनुहुन्छ क्या। ऋण के कारणले लाग्यो त, व्यापार व्यवसाय के कारणले मेरो चाहिँ चलेन त, मैले गरेको कारोबारमा किन सफलता मिलेन भनेर त्यो हामीले चाहिँ गहिरेर अनुसन्धान गर्नु पर्यो। कतै म बसेको मैले गरिराखेको ठाउँले पो दिइराखेका छैन कि हैन, कतै मेरो ग्रहले नै पो दिइराखेका छैन कि हैन, कतै पार्टनरमा दिइराखेका छैन कि, केले दिइराखेका छैन, त्यो कुरा बुझेर त्यसका उपायहरू अपनाउनु भयो भने हुन्छ। र फेरि हामी धेरै मान्छेको चाहिँ बानी के छ भन्दाखेरि गुरुलाई बोलाएर एक दिन बोलाएर पूजा गर्ने, अनि गएर एकै दिनमा गर्दाखेरि कति मन्त्र जप भयो जप भएन त्यो थाहा छैन, एक दिन बोलाए पण्डित बोलाएर पूजा त गरेँ थिएँ, पूजा गरेर त केही भएन भन्ने, मन्दिर त जाने, मन्दिर त दर्शन गर्छु दिनकै गर्छु तर केही भएन। विधिपूर्वक गर्नुभएको छ कि छैन? अनि पण्डितले मात्र गरिदिएर भएन क्या, केही केही त तपाईँले पनि गर्नु पर्यो। गुरुले मन्त्र जप भन्नुभएको हुन्छ, व्रतबस भन्नुभएको हुन्छ, त्यो त गर्नु पर्यो नि। हो, त्यो कर्महरू सबै गर्नुभयो। र यो कारोबार गर्ने मान्छेले सबभन्दा धेरै ख्याल गर्नुपर्ने वास्तु हो, घरको वास्तु। तपाईँ कता फर्केर सुत्नु भएको छ, कता फर्केर बस्नु भएको छ, मान्छेसँग कसरी डिलिङ गर्नुभएको छ, यो कुराहरू चाहिँ हुन्छ क्या। त्यही भएर चाहिँ यो कुराहरू तपाईँले गुरुले पनि गरिदिने, आफूले पनि गर्ने गरेर चाहिँ गर्नुभयो भने एकदम राम्रो हुन्छ। फेरि कतिपय व्यक्तिहरूको कुरा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरू फेरि जस्तै गरिबै भए पनि विवाहमा चाहिँ त्यति सम्झौता गर्दैन, अनि गएर गरिबै भए पनि उपचार गर्दाखेरि पैसा खोजेर उसले उपचार गर्छ, गरिबै भए पनि उसले चाहिँ गएर विवाह गर्छ, अरू गरिबै भए पनि होटेलमा गएर 25 रुपियाँ पर्ने समस्यालाई म गरिब छु हजुर 15 रुपियाँमा दिनुहोस् भन्दैन, 25 रुपियाँ हालेर खान्छ। लुगा किन्न पर्यो भने, लुगा कपडा किन्न पर्यो भने किन्छ। तर मान्छेको बानी के छ भन्दाखेरि पूजा गर्दाखेरि पण्डितलाई अहिले म अलि गाह्रो अवस्थामा छु, अहिले चाहिँ अलि सानो सानो पूजा गरौँ, ठुलो गर्दाखेरि अलि खर्च आउँछ कि सकिँदैन भन्नुहुन्छ। तपाईँले जति बेला अझ विधिपूर्वक अझ धेरै पण्डित राखेर अलि विधिपूर्वक पूजा गर्नुपर्ने हो, त्यो बेलामा तपाईँ अलि सकिन्न कि भनेर खुम्चिनुहुन्छ, अन्तत खुम्चिन सक्नुहुन्न। उपचारमा घट्ने कुरो भएन, खानपान गर्नै पर्यो, लाउनै पर्यो, उता घट्ने होइन। त्यो पण्डितलाई चाहिँ हामीहरू भने जस्तै अहिले त अलि दुःखको समय हो, अहिलेलाई यति भयो, हामीहरू त्यो बानी क्या। मैले यहाँनिर पण्डित लोभी मैले चाहिँ लोभ गरेर तपाईँहरूले चाहिँ मलाई दिनुहोस् भनेको होइन, तर हामीले यहाँनिर बानी के गरिराखेका छौँ त? हामी त्यही खानाका लागि सम्झौता गर्दैनौँ, खाइराखेका छौँ, लाउनका लागि सम्झौता गरिरहेका छैनौँ। तर पूजापाठ भनेपछि के गरिराखेका छौँ भन्दाखेरि त्यहाँनिर चाहिँ मुठी कसिरहेका छौँ क्या। त्यही बेलामा खास गर्नुपर्ने धर्मकर्म अरू बेला गरिराखेको धर्मकर्म गरिराखेको मान्छे पनि जब जब यस्ता घटनाहरू घट्छन् त्यहाँबाट त्यो धर्मदेखि त्यो कर्मदेखि विमुख भइराखेका छौँ, अनि त्यसले झन् नराम्रो भइराखेको छ। त सबभन्दा मेन कुरा चाहिँ तपाईँलाई के हुनु पर्यो भन्दाखेरि पूर्ण रूपमा समर्पण हुनु पर्यो क्या, गुरुहरूप्रति समर्पित हुनु पर्यो। गुरुहरूले जप गरेन यो गरेन, होइन, गुरुलाई जिम्मा दिएपछि सकियो। गुरुप्रतिको श्रद्धा समर्पण तपाईँमा भयो भने भइहाल्छ। र पूजा यज्ञमा चाहिँ त्यस्तो कन्जुसाइ नगर्नुहोस्। तपाईँले खानालाई कन्जुसाइ गर्नुहुन्न भने अनि गएर पूजापाठमा किन कन्जुसाइ गर्नुहुन्छ? मेरो भनाइ चाहिँ यति हो क्या, राम्रोसँग गर्नुहोस्। वास्तु तपाईँले चाहिँ एउटा सानो टेस्ट गराउँदाखेरि 10-8 हजार जान्छ उपचार भनेर, त्यो चाहिँ गर्न तपाईँ राजी हुनुहुन्छ। तर वास्तु पनि त त्यो वातावरणको टेस्ट हो, तपाईँ शरीरको टेस्ट गर्दा खर्च हुन्छ, त्यसमा चाहिँ सम्झौता गर्नुहुन्न। 10,000 लाग्ने मलाई 5,000 गराइदिनुहोस् भनेर चाहिँ यतापट्टि चाहिँ डाक्टरलाई भन्नुहुन्न। तर त्यो घरको अफिसको जुन स्वास्थ्य मिलाउने हो नि त, वास्तु मिलाउने भनेको त हेल्थ मिलाउने हो कि, वातावरणको हेल्थ तपाईँको ठिक भयो भने बल्ल हाम्रो राम्रो हुने हो। त हेल्थ मिलाउने मामलामा चाहिँ वास्तु मिलाउनलाई ए त्यत्रो पैसा दिएर पनि वास्तु हेर्न बोलाउनु पर्छ र, त्यत्रो पैसा दिएर पनि कसैले वास्तु मिलाउने, ए त्यत्रो पैसा दिएर यो वास्तु यन्त्र राख्नुपर्छ र भन्नुहुन्छ। अनि यहीँनिर बिग्रिरहेको छ। त्यत्रो पैसा गरेर अपरेसन गर्नुपर्छ र भनेपछि के हुन्छ?
डाक्टरको केही हुन्छ, हस्पिटलको केही हुन्छ, केही हुँदैन। तपाईँकै शरीर बिग्रिने हो, तपाईँ नै छिटो जाने हो परलोक, हैन? त भनेपछि सबै कुराहरूको तालमेल मिलाउनु पर्ने हुन्छ। त यस्ता कुरामा हामीहरूले चाहिँ कन्जुसाइ चाहिँ गर्नु भएन। मैले भन्न खोजेको के हो त भन्दाखेरि तपाईँले गरेको श्रद्धा समर्पणपूर्वक काम गर्नुभयो भने रमेशजी आज जसरी अरबौंको मानिस आज रोडमा आएको मान्छे फेरि एउटा चाहिँ बाटोमा लागिरहनु भएको छ, त्यस्ता अनेकन उदाहरण छन्। तर श्रद्धा समर्पण हुनु पर्यो। त तपाईँले सबै कुरा मिलाउनु भयो भने यो अनुभव मैले तपाईँलाई किन सुनाउन खोजेको भन्दाखेरि ऋण लाएर आत्तिनु पर्दैन। तपाईँले राम्रो गुरुसँग सल्लाह गरेर विधिपूर्वक कर्म गर्नुहुन्छ भने जस्तो सुकै ऋण पनि काट्न सकिन्छ। शर्त भने सही उपाय र आत्मबल हुनुपर्छ र विधिपूर्वक कर्म हुनुपर्दछ। यो मैले एउटा हजुरहरूलाई मेरो अनुभव सेयर गरेँ। अब ऋण चुक्ता गर्ने पाँचवटा चमत्कारी उपायहरू भनेको चाहिँ हरेक दिन तपाईँले ओम ऋण मुक्तेश्वराय नमः, ओम ऋण मुक्तेश्वराय नमः यो मन्त्रको हरेक दिन बिहान 111 पटक, यानि कि एक माला 108 आठवटा दाना हुन्छ, 108 पटक अनि गएर छुट्टै 3 पटक गरेर 111 पटक यो मन्त्रको जप गर्नुहोस्। शनिबार शङ्कर भगवानलाई जल चढाउँदै यो मन्त्र बोल्नुहोस्। यो मन्त्रले तपाईको मानसिक रूपमा बल बढाउँछ र ऋणको बाधा हटाउँछ। पहिलो नम्बरमा ओम ऋण मुक्तेश्वराय नमः यो मन्त्र शिवालय मन्दिरमा अथवा घरमा शिवजीको अगाडि बसेर यो मन्त्रको जप गर्नुहोस्। दैनिक र शनिबार विशेष रूपमा जल चढाउनुहोस् शिवजीलाई। अनि गएर शुक्रबारको दिन चाहिँ घरमा लक्ष्मी पूजन गर्नुहोस् अनि ऋण मोचन मङ्गल स्तोत्र, ऋण मोचन स्तोत्र पाठ गर्नुहोस्। अब तपाईलाई संस्कृतमा पाठ गर्न आउँदैन भने चाहिँ पाठ नगर्नुहोस्, फेरि जानी नजानी त्यतिकै रि क म क क गर्दै यसरी त्यो नजाने अकमकी मकी गर्ने होइन। आउँछ भने राम्ररी पाठ गर्ने, होइन भने युट्युबमा सुन्ने अथवा कुनै गुरुलाई आफ्नो नाम गोत्र दिएर पाठ पढ्न लगाउने, रेकर्ड गरेर आफूले चाहिँ ती दिनदिनै सुन्ने, तर नजानी नजानी अशुद्ध चाहिँ पढ्नु हुँदैन। झन् एक यसै त तपाईँ समस्यामा पर्नुभएको छ, फेरि अशुद्ध पढ्नुभयो भने झन् समस्या हुन्छ। त्यसैले विधिपूर्वक आउँछ भने ऋण मोचन मङ्गल स्तोत्र पाठ गर्ने अथवा गुरुहरूद्वारा गराउने। यसले के हुन्छ त भन्दाखेरि धन आगमनको स्रोतहरू बढ्छन् र पुराना ऋणहरू चाहिँ चुक्ता हुने मार्गहरू खुल्दछन्। त्यस्तै गरेर शनिबारको दिनमा पिपलको रुखमुनि सर्स्युको तेलको दियो जलाउनुहोस्। शनिबारको दिनमा पिपलमा कालो तिल चढाउनुहोस्, जसले तपाईलाई शनि ग्रहको कृपा हुन्छ। शनिको कृपा हुने बित्तिकै ऋणको दबाव पनि घट्न थाल्दछ। यो 3 नम्बरमा। अब 4 नम्बरमा तपाईले के गर्ने हो त भन्दाखेरि 4 नम्बरमा घरको सरसफाइमा र वास्तु दोष निवारण गर्ने कुरामा ख्याल गर्नुहोस्। अघि पनि मैले भने अब धन सम्पत्ति भनेपछि उत्तर दिशाको मालिकको, उत्तर दिशाको मालिक कुबेर लक्ष्मी, अनि ईशान्य कोणको मालिक शिवजी। घरको ईशान्य कोण अत्यन्तै सफा हुनुपर्दछ र ईशान्य कोण हल्का हुनुपर्दछ, ईशान्य कोण खुल्ला हुनुपर्दछ र उत्तर दिशा पनि एकदम सफा हुनुपर्दछ, हैन? र यो कामहरू गर्नुहोस्। उत्तर दिशा ईशान्य कोणलाई चाहिँ हल्का राख्नुहोस्, खुल्ला राख्नुहोस्, त्यो ठाउँमा चाहिँ फोहोर नफाल्नुहोस्, ती बिग्रिएका सडेगलेका चिजहरू त्यहाँ नराख्नुहोस्, स्टोर रुम नबनाउनुहोस्, हैन? भगवानको पूजा गर्नुहोस्, खुल्ला राख्नुहोस्। त्यो ठाउँमा एउटा चाहिँ कुबेर यन्त्र, वास्तुदोष निवारण यन्त्रहरू राखिदिनुहोस्, हैन? यो ठाउँमा श्री यन्त्र राखेर पूजा गर्नुहोस्। र दक्षिण पश्चिम कुनामा चाहिँ अलिकति नुन राखेर, नुन पानीको बट्टा राखेर केही चाहिँ समय समयमा पोछा लगाउनुहोस्। यसले के हुन्छ भन्दाखेरि घरमा नकारात्मक ऊर्जा हट्छ जसले आर्थिक शुद्धता ल्याउँछ। र दानको शक्ति नबिर्सिनुहोस्। हेर्नुहोस्, दान भनेको सबैभन्दा ठुलो कुरा हो। दानले अत्यन्तै ठुलो फल मिल्छ। यो संसारमा तपाईँले सुन्नुभयो भए मलाई थाहा भएन, मैले चाहिँ अहिलेसम्म संसारमा दान दिएर गरिब भएको चाहिँ मैले अहिलेसम्म थाहा पाएको छैन, मैले सुनेको छैन, मैले कसैलाई दान दिएर मान्छे गरिब भएको थाहा पाएको छैन। हेर्नुहोस्, दान भनेको चिज यस्तो हो कि 1 रुपियाँ दियो भने 100 रुपियाँ प्राप्त हुन्छ, 1000 रुपियाँ प्राप्त हुन्छ। यस्तो चिज हो। 1000 रुपियाँ प्राप्त हुने भनेर अहिले 1 रुपियाँ यताबाट खुत्रुक्क राख्ने अनि उताबाट 1000 रुपियाँ आउने होइन, यसको त फल मिल्ने कुरा हो। विभिन्न माध्यमबाट तपाईँलाई मिल्छ, किनकि भगवान सहस्र शिरेखा पुरुष, भगवान सहस्र शिरले युक्त हुनुहुन्छ। हामीले 1 रुपियाँ दिँदा उहाँले हजारवटा हातले एक एक रुपियाँ दिँदा पनि हामीलाई 1000 रुपियाँ प्राप्त हुन्छ। त्यसैले यसो समय समयमा दान गर्नुहोस्, क्या दान गर्नुहोस्। यो भन्दै गर्दाखेरि अब यहाँ कतिपयले ए बाहुनहरू खाने खेलो गर्छन्, दानले, बाहुन दानले के बाहुनलाई गर्नुपर्छ अरूलाई? ए बाबा अरूलाई हुन्छ, अरूलाई नगर बाहुनलाई गर भनेको होइन कुरा। कुरा त के हो भन्दाखेरि दिन दुखीको पनि सेवा गर, आफ्ना घर परिवारको पनि सेवा गर, अनि उचित वेद पढेको ब्राह्मण, एउटा चाहिँ संस्कारमा आचारमा रहेको ब्राह्मणलाई दान गर। दान गर्ने भनेर जला पायो त्यसलाई गरेर दान गरेर फल मिल्दैन। त्यस्तै किसिमको कर्म जानेको तपाईँको चाहिँ त्यो लिन सक्ने मान्छे, त्यही किसिमको मान्छेलाई समय समयमा दान गर्नुहोस्। औँसीको दिनमा, शनिबारको दिनमा, पूर्णिमाको दिनमा, सोमबारको दिनमा, विभिन्न दिनहरूमा कालो कपडा, कालो तिल, चामल दान गर्नुहोस्। कान चिरेका जोगीहरूलाई दान गरिदिनुहोस्। यसले के हुन्छ त भन्दाखेरि ऋण कट्न थाल्दछ, भाग्यमा चाहिँ भाग्यवृद्धिका लागि सहयोग गर्न थाल्दछ। यो चाहिँ मैले तपाईँहरूलाई बताएँ। र अर्को कुरा चाहिँ यी त मैले पाँचवटा चमत्कारी उपाय बताएँ भने अर्को कुरा मैले तपाईँलाई बताउन खोजेको, ऋण चुक्ता गर्ने मानसिकता पनि तपाईँ हामीमा हुनुपर्दछ। ऋण लायो भनेर मेरा बाबै ऋण लायो, मेरा बाबै ऋण लायो, म त ऋणै चुक्ता गर्न सक्दिनँ भनेर तपाईँ बस्नुभयो भने यो संसारमा के भनिन्छ भन्दाखेरि ठुला ठुला विद्वानहरूले के भनेका छन् भन्दाखेरि हाम्रो मन नै बन्धनको कारण र मोक्षको कारण हो। यो मनले चाह्यो भने मोक्ष हुन पनि सक्छ, खुल्ला हुन पनि सक्छ। चाहे यही मनले चाहिँ फेरि चाह्यो भने हामीलाई एउटा बन्द कठघारामा राख्न सक्छ। त्यसैले तपाईँले मनमा जे सोच्नुहुन्छ त्यो पुरा हुन्छ क्या। त्यही भएर सक्दिनँ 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 होइन, तपाईँले चाहिँ मानसिक रूपमा पनि ए यो ऋण के छ र, सामान्य हो, यो म तिर्न सक्छु भन्ने हिसाबले लाग्नुभयो भने ऋण तिर्न सकिन्छ। धेरैजसो मानिसहरू ऋण तिर्नका निमित्त शारीरिक रूपमा मेहनत गर्छन्, तर मानसिक रूपमा चाहिँ उनीहरू थकित हुन्छन्। तर ध्यान राख्नुहोस्, धेरै कमाई होइन, धेरै आत्मबल भएको मान्छेले चाहिँ ऋण चुक्ता गर्न सक्छ। तपाईँमा आत्मबल हुनु पर्यो। त हरेक दिन बिहान 10 मिनट ध्यान गर्नुहोस्, सकारात्मक सोच्नुहोस्, मैले ऋण तिर्न सक्छु भन्नुहोस् र धन्यवाद दिने बानीको विकास गर्नुहोस्। ऋण के हो भन्दाखेरि चेतना हो क्या, जुन सब सकारात्मक, जुन जब सकारात्मक चेतनाले छोयो तब पग्लिन्छ भन्ने कुरा हो। यो मैले तपाईँहरूलाई केही सम्झाउन खोजेको कुरा हो। अब ज्योतिषीय दृष्टिकोणबाट ऋण निवारण गर्ने केही उपायहरू। ज्योतिष शास्त्रमा के भन्छ भन्दाखेरि अब तपाईँको ऋण चुक्ता गर्ने अथवा तपाईँको यो ऋणको मामलामा जब ऋण लाग्यो भने एकचोटि ज्योतिषसँग गएर परामर्श लिनुहोस्। जन्मकुण्डलीको छैटौँ भावको अवस्था कस्तो छ तपाईँको? यदि राहु केतु शनि त्यहाँ छन् भने ऋण शत्रुबाधा आउन सक्छन्, अथवा त्यहाँ हुँदैमा मात्र हुँदैन, त्यहाँ धेरै कन्डिसन हुन्छन्। यो त मैले एउटा तपाईँलाई केही बताएको सामान्य जानकारी दिएको। त यस्तो यो योगहरू छन् अथवा त्यहाँ केही नराम्रो स्थिति छ, किनकि षष्ठम भाव भनेको ऋण रोगको भाव हो, शत्रुको भाव हो, हैन? त्यही भएर चाहिँ त यो गर्नुहोस्। अनि जब तपाईँलाई यसरी ऋण लागेको छ ऋण मोचन यज्ञ वा शनि शान्ति पूजा लगाउनुहोस्, ऋण मोचन यज्ञ गर्नुहोस्, जसले चाहिँ ऋण कटौती निश्चयमै हुन्छ। षष्ठम भावमा चाहिँ विशेष प्रभाव पर्छ। त जीवनमा कहिलेकाहीँ रात झनै अँध्यारो देखिन्छ, तर त्यही बेला चन्द्रमा सबभन्दा उज्यालो चम्किन्छ। त्यो भएको कारणले ऋणको अँध्यारोबाट बाहिर निस्कन सकिन्छ। शर्त के हो भन्दाखेरि तपाईमा आस्था, उपाय र निरन्तर प्रयास चाहिँ हुनु पर्यो। त आजैबाट सुरु गर्नुहोस् यी पाँचवटा उपाय जसले तपाईको जीवन बदलिनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, यी पाँच उपाय जसले तपाईको करोडौंको कर्जा तपाईले चाहिँ हटाउन सक्नुहुनेछ, ऋण तिर्न सक्नुहुनेछ, नसकेको त्यो यी पाँच उपायले धनको वर्षा गराउने गुप्त मन्त्रहरू हुन् यी भनेका यी उपायहरू। यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नबिर्सिनुहोला। अनि हाम्रो यो ज्योतिष च्यानल अध्यात्म ज्योतिष, हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईको जीवन सफल, ऋण मुक्त र समृद्ध होस् भन्ने कामना सहित जय श्री हरि, जय श्री कृष्ण।